दर्शकबिन, चलचित्र गौथलीले सुरुवाती 18 दिनमा शानदार व्यापार गरेर आज 19औं दिनमा पनि डिल डे भएका कारणले हाफ टिकटको फाइदा गजबले उठाएको छ र फिल्मले बक्स अफिस फेरि उछाल ल्याएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 18 दिनको बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेका कारण यति बेला बक्स अफिसमा शानदार व्यापार गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फिल्मले बक्स अफिसमा आइतबारसम्ममा 13 करोड 64 लाख भन्दा माथिको व्यापार गर्यो। हिजो 18 दिनसम्म फिल्मले 14 करोड प्लसको व्यापार गरिसकेको छ विकास बोर्डको तथ्याङ्कमा। निर्माताको आँकडा भने योभन्दा धेरै माथि नै हुन सक्छ। फिल्मले बक्स अफिसमा आज 19औं मंगलबारबाट डिल डे भएका कारणले गजबको उछाल ल्याएको छ। हिजो फिल्मले बक्स अफिसमा वर्किङ डेको दिन लगभग त 125 सो प्राप्त गरेको थियो भने देशभरको मल्टिप्लेक्समा फिल्मले आज भने लगभग त 175 हाराहारी सो पाएको छ। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा नर्मल्ली पनि 250 भन्दा बढी फिल्मसँग सोज रहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि लगभग त शानदार व्यापार गर्ने देखिन्छ। फिल्मले मर्निङको समय केही हल हाउसफुल गर्ने देखिन्छ भने ओभर अकुपेन्सी नै 30% माथिको छ। फिल्मले दिउँसो नर्मल्ली पनि 40देखि 50 र इभिनिङ र नाइट सोमा 60देखि 70% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 19औं दिन पनि शानदार व्यापार यानि कि 50 लाखदेखि 70 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको आजको कमाई हामीले भनेको भन्दा पनि बढी यानि कि 75 लाखसम्म पुग्यो भने फिल्मले 14 करोड 75 लाखको व्यापार आज गरेर चलचित्र छक्का पन्जा 2को 14 करोड 51 लाख र चलचित्र कोहिनुरको 14 करोड 75 लाखको रेकर्डलाई ब्रेक गर्दै इतिहासको सर्वाधिक कमाउने नेपाली फिल्मको सूचीमा 10औं स्थानमा आउँछ। यद्यपि फिल्मले बक्स अफिसमा त्यतिको व्यापार आज गरेन भने पनि फिल्म आज नर्मल्ली पनि लगभग त 11औं स्थानमा त उक्लिन्छ। फिल्म भोलि बक्स अफिसमा 10औं स्थानमा उक्लिने निश्चित छ। सबै कुरा ठिक रहे फिल्म भोलि 9औं स्थानमा पनि उक्लिन सक्छ, किनभने छक्का पन्जा 5को 15 करोड 20 लाखको रेकर्डलाई यो फिल्मले भोलि नै ध्वस्त पार्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।